नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा भन्ने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाई पनि आफ्नो स्टकको एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने सानो बुलिस क्यान्डल भनौँ, यसलाई रेड क्यान्डल बने पनि के हो भने यो मार्केट बढेर नै बन्द भएको, तर ओपन चाहिँ अलि माथि भएको र क्लोज तल भएकोले यो बेरिस क्यान्डल बनेको हो। र भोल्युमलाई हेर्ने हो भने भोल्युम एभरेज भोल्युमभन्दा बढी आएको छ र यसले मार्केट यसरी सानो अङ्कले बढ्दा भोल्युम पनि बढ्नुलाई पोजिटिभ नै लिन सकिन्छ। तर के देखिएको छ भने यो जुन महत्त्वपूर्ण रेसिस्टेन्टको एरिया छ त्यो एरियालाई चाहिँ आज इन्ट्राडेमा ब्रेक गरेको थियो, तर त्यसपछि केही तल तल मार्केट आएर क्लोजिङ तल नै दिएको छ र यो तल्लो एरियामा पनि बायरहरू एक्टिभ भएको स्पष्टै देखिएको छ। त्यसैले यस्तो अवस्थामा अब हामीले कस्तो रणनीति बनाउने, कसरी मार्केटमा अगाडि बढ्ने भनेर भन्नुभन्दा पहिला म तपाईहरूलाई चाहिँ नेप्सेको सामान्य जानकारी गराउनेछु। आज मार्केट 6.53 अङ्कले बढ्न गई 2653.38 अङ्कमा बन्द भएको छ। र इन्ट्राडे ग्राफलाई हेर्ने हो भने ग्याप अप ओपन भएको थियो, त्यसपछि मार्केटले लोवर लो र लोवर हाईको फर्मेसन बनाउँदै घटेको देख्न सकिन्छ। र पछि करिब 12 बजेर 30 मिनटपछि भने मार्केटमा बायरहरू एक्टिभ भएर केही बढ्न खोज्यो, तर पछिल्लो समयमा साइडवेज बसेर अन्तिममा केही सानो करेक्सन सहित मार्केट बन्द भएको छ र बजारमा झिनो अङ्कको वृद्धि देखिएको छ 6.53। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज पनि मार्केटमा अधिकांश सब इन्डेक्सहरू ग्रिन नै छन्, तर ब्याङ्किङ सेक्टर केही नेगेटिभ देखिएको छ 3 पोइन्टले र होटल सेक्टर पनि नेगेटिभ देखिएको छ र इन्भेस्टमेन्ट सेक्टर पनि केही नेगेटिभ देख्न सकिन्छ भने अन्य सब इन्डेक्सहरूमा म्युचुअल फन्ड, नन लाइफ र अदर सब इन्डेक्स पनि केही नेगेटिभ देखिएको छ र अरू सबै पोजिटिभ देखिएका छन्। र आज कारोबार भएका सम्पूर्ण कम्पनीहरूलाई हेर्ने हो भने 139वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, 95वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् भने 8वटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आज एसएफसिएल, सिन्धु, सिकेएचएल, एसएपीडिबिएल, न्यादी लगायतका कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने एसएलबिबी, एसएलबिएसएल, बिएचपिएल, टिभिसिएल, दोल्टी, दोर्दी लगायतका कम्पनीका लगानीकर्ताले गुमाएका छन्। र आज टप टर्नओभर भने न्यादी, सिन्धु, एसएमएचएल, एनआरएन, एनएफएस लगायतका कम्पनीको आएको छ र टप ट्रान्जेक्सन न्यादी, जेएफएल, पिएमएलआई, एसएफसिएल, एनएफएस लगायतका कम्पनीको भएको छ। र टप भोल्युम भने पिएसएफ, पिआरएसएफ, एनआइसिजिएफ, एनआइबिएलजिएफ, S8020 लगायत कम्पनीको आएको छ। र आज मार्केटमा 6 अर्ब 40 करोड भन्दा बढीको टर्नओभर आएको छ। 1,55,02,751वटा किता सेयरको कारोबार भएको छ र 72,120वटा ट्रान्जेक्सन भएका छन् र 305वटा स्क्रिपको कारोबार भएको छ। र मार्केटलाई टेक्निकली हेर्ने हो भने पनि मार्केटमा आज त्यस्तो ठुलो उतार चढाव देखिँदैन। सुरुमा ग्याप अप ओपन भयो भने पछि त्यहीँबाट बिस्तारै तल झर्दै झर्दै आएर अन्तिममा 6 अङ्कले बढेर बन्द भएको छ र भोल्युम एभरेज भोल्युमभन्दा बढी आएको छ। र यो एरियामा यसरी भोल्युम आउँदा सानो क्यान्डल बन्नुलाई स्वाभाविक नै मानिन्छ। र अब तपाईले के गर्न सक्नुहुन्छ भने यदि यही एरियाबाट मार्केट घटेर तल आउँछ र तल आउँछ भनेपछि यो एरियाबाट आएर यो तल्लो एरिया जुन यो एरिया छ है, जुन यो 2600 को एरिया छ, 2610 को, र यो एरियामा सपोर्ट लिएर बढ्न खोज्छ भने पनि यो अवस्थालाई पोजिटिभ नै मान्न सकिन्छ। मार्केट पोजिटिभ डाइरेक्सनमै छ भनेर भनिन्छ भने यदि मार्केट यही एरियाबाट बढ्छ, जुन यो 60 को एरिया छ यसलाई चाहिँ ब्रेकआउट गर्छ, त्यसपछि केही बढेर त्यसो अझ यसलाई रिटेस्ट गरेर बढ्छ भने अझै राम्रो हुने देखिन्छ। र यी दुईटै सिनारियोमा तपाईहरूले तयार रहनुपर्ने देखिन्छ। र यदि मार्केट यो एरियाबाट घटेर 2600 भन्दा तल जान्छ भने त्यसपछि केही नेगेटिभ हुने देखिन्छ। र समग्रमा मार्केटलाई यो एरियामा नेगेटिभ भन्दा पनि अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने पोजिटिभ नै देखिन्छ, तर केही अलर्ट हुनुपर्ने देखिन्छ। हिजो पनि के देखियो, यो ह्याङ्गिङ म्यान जस्तो क्यान्डल बन्यो, त्यसलाई आज करिब करिब ब्रेकआउट भन्ने दिएको छ, त्यसकै आसपास क्लोज भएको छ हिजोको ओपनको भने समग्रमा वेट एन्ड सी देखाएको छ र 60 भन्दा माथिलाई चाहिँ एकदमै स्ट्रङ बाईको सिग्नल हुने देखिन्छ, तर अर्ली बाई सिग्नल भने आइसकेको नै छ। हामीले यो एरियामा पनि अर्ली बाई सिग्नल भन्यो, यो बुलिस क्यान्डल बन्दा पनि पोजिटिभ हुने कुरा गरेका थियौँ, हिजो पनि केही पोजिटिभ नै छ भन्ने कुरा गरेका थियौँ भने त्यो जुन पोजिटिभ सेन्टिमेन्ट छ त्यो कायम नै छ। तर अब स्ट्रङली एकदमै कन्फिडेन्टका साथ लगानी गर्नका लागि भने 60 भन्दा माथि गयो भने एकदमै राम्रो हुने देखिन्छ। र अब मार्केट विभिन्न इन्डिकेटरहरूबाट के कस्तो देखिएको छ भनेर पनि हामी हेर्नेछौँ। र इन्डिकेटर हेर्नुभन्दा पहिला हामी के हेरौँ भने हाइकेनासीबाट मार्केट के कस्तो छ भनेर पनि हेरौँ है। हाइकेनासीबाट मार्केटलाई हेर्ने हो भने आज पनि बुलिस क्यान्डल बनेको छ र हाइकेनासीमा बाई सिग्नल आइसकेको थियो अस्ति नै र त्यो नै भ्यालिड रहेको छ। र जब अब रेड क्यान्डल बन्दै गर्छ, घट्दै गर्छ मार्केट भने हामी सेल गर्ने गर्छौँ र अहिलेका लागि हाइकेनासीमा एकदमै पोजिटिभ देखिएको छ। र अब विभिन्न इन्डिकेटरहरूबाट पनि मार्केट के कस्तो देखिएको छ त्यो हेरौँ। र इन्डिकेटरमा सबैभन्दा पहिला हामी हेरौँ एडीबाट हेरौँ है। मार्केटलाई एडीबाट हेर्ने हो भने आज अलिकति डिस्ट्रिब्युट देखिन्छ, सामान्य किसिमको डिस्ट्रिब्युट थियो, प्रोफिट बुकिङ थियो, त्यो कुरा अब मार्केटमा देखिएको छ। ग्याप अप ओपन भएर पछि केही तल क्लोज हुनु भनेको के हो त, अलिकति प्रोफिट बुकिङ देखिनु स्वाभाविक पनि हो। र त्यसपछि बुलिन्जर ब्यान्डबाट मार्केटलाई हेर्ने हो भने बुलिन्जर ब्यान्डमा मार्केट के भइसकेको छ त, अप्पर ब्यान्डतर्फ गइसकेको छ। मिड ब्यान्डलाई चाहिँ ब्रेकआउट गरेर त्यसलाई रिटेस्ट गरेर अझ त्योभन्दा माथि गइसकेको छ भने यसले एकदमै पोजिटिभ सिग्नल दिइसकेको छ र अबको रेसिस्टेन्ट बुलिन्जर ब्यान्ड अनुसार 2700 को हुने देखिएको छ। र यदि अप्पर ब्यान्डलाई पनि ब्रेकआउट गरेर माथि माथि मार्केट जान्छ भने अझै पोजिटिभ हुने देखिन्छ। तर अब हाम्रो यो एरियासम्म 2700 सम्म भने मार्केट सजिलै पुग्ने देखिएको छ बुलिन्जर ब्यान्ड अनुसार। र त्यसपछि हाम्रो अर्को इन्डिकेटर रहेको छ हाम्रो इचिमोको क्लाउड है। इचिमोको क्लाउडबाट मार्केटलाई हेर्ने हो भने आज इचिमोको क्लाउडबाट भित्र मार्केट गइसकेको छ भने यसले पनि बाई सिग्नल दिइसकेको छ, पोजिटिभ सिग्नल आइसकेको छ र अझ क्लाउडको ब्रेकआउट गर्छ भने अझै स्ट्रङ हुने देखिएको छ, समग्रमा पोजिटिभ भइसकेको छ भन्न मिल्छ है। र एमएसिडीबाट मार्केटलाई हेर्ने हो भने बाई सिग्नल आइसकेको छ, हिस्टोग्राम पोजिटिभ एरियामा ठुल्ठुलो बन्दै गइरहेका छन् भने यसले पनि के देखाउँछ त, मार्केट पोजिटिभ भएको सङ्केत गरिरहेको छ हामीले एमएसिडीबाट पनि हेर्ने हो भनेपछि। र त्यसपछि हाम्रो अर्को इन्डिकेटर रहेको छ, एमएसिडी पछिको हाम्रो इन्डिकेटर रहेको छ एमएफआई मनी फ्लो इन्डेक्सलाई हेर्ने हो भने स्मार्ट मनीको इन्ट्री एग्रेसिभ देखिन्छ, 59को एरियामा पुगिसकेको छ। जुन यो 50-52को एरियामा रेसिस्टेन्ट थियो त्यसलाई ब्रेकआउट गरेर अझै राम्रो देखिएको छ भने स्मार्ट मनी बिस्तारै इन्ट्री गर्दैछ भन्ने कुरा यो स्मार्ट मनीले पनि देखाएको छ, एमएफआईले पनि देखाएको छ है। र आरएसआईबाट मार्केटलाई हेर्ने हो भने आज अलिकति स्ट्रेनमा चाहिँ अलिक कमी देखिएको छ, तर पनि पोजिटिभ नै छ, 52 भन्दा माथि छ भने यो जुन रेसिस्टेन्स छ यसलाई ब्रेकआउट गर्दैछ भने अब मेन भनेको हाम्रो यो 56-60 को एरिया छ र 60 भन्दा माथि जान्छ भने अझै ट्रेडरका लागि एकदमै राम्रो हुने देखिन्छ र समग्रमा मार्केट के छ त पोजिटिभ नै छ भन्ने आरएसआईले पनि देखाएको छ। र यसरी विभिन्न इन्डिकेटरहरूबाट प्राइस एक्सनबाट मार्केटलाई हेर्ने हो भने मार्केट के देखिन्छ त पोजिटिभ नै देखिएको छ, त्यस्तो डराउनु पर्दैन। र इन्ट्राडेमा आउने करेक्सनलाई हामीले बाय अपर्च्युनिटीको रूपमा लिन सक्छौँ भन्ने देखिरहेको छ। र अब सब इन्डेक्सहरूको अवस्था के कस्तो रहेको छ भनेर पनि हेरौँ। सबैभन्दा पहिला ब्याङ्किङलाई हेरौँ। ब्याङ्किङलाई हेर्ने हो भने ब्याङ्किङ के देखिन्छ भने ब्याङ्किङ यो एरियामा है, तपाईँहरूलाई मैले हिजो अस्तिदेखि नै भन्दै आएको छु, यो एरिया ब्याङ्किङको सपोर्टको एरिया छ। यदि ब्याङ्किङलाई बाईका लागि हेर्दै हुनुहुन्छ भनेपछि यो एरियाको ब्रेकआउट चाहिँ तपाईँहरूले चाहिँ कुर्नुपर्ने नै देखिन्छ है। यो एरियाको ब्रेकआउट कुर्नुपर्ने नै देखिन्छ, यो जुन ट्रेन्ड लाइन छ यसको ब्रेकआउट कुर्नुपर्ने देखिन्छ। तर अब म सेयर किन्छु, ब्याङ्कको सेयर किन्छु, ब्याङ्कमा राख्छु, लोन निकाल्छु भन्ने तरिकाले स्टक हेरेर तपाईँहरूले अलिअलि लगानी पनि गर्ने तरिकाले किन्न सक्नुहुन्छ, तर त्यस्तो सेटअप भने बनिसकेको छैन है। र त्यसपछि हाम्रो डेभलपमेन्ट ब्याङ्क रहेको छ। डेभलपमेन्ट ब्याङ्कमा राम्रो मुभमेन्ट देखिएको थियो र हामीले भन्नेका थियौँ यो एरिया एउटा एकदमै रेसिस्टेन्टको एरिया हो है भन्ने कुरा गरेका थियौँ। यो एरियाको ब्रेकआउट गर्यो, ब्रेकआउट गरेर माथि गयो, यो रेसिस्टेन्टमा ठोकिएर केही सानो क्यान्डल बनेको थियो र हामीले त्यो दिन पनि यसको लो ब्रेकडाउन गर्छ भने केही नेगेटिभ हुनसक्छ भन्ने कुरा गरेका थियौँ। तर हाई ब्रेकआउट गरेर माथि गयो, आज ठ्याक्कै अर्को रेसिस्टेन्टमा गएर के भएको छ, ठोकिएको छ डेभलपमेन्ट ब्याङ्क भने। यदि भोलि पनि यो एरियालाई ब्रेकआउट गर्दै माथि जान्छ भने अझै मजबुत भएर बढ्ने देखिन्छ र भोल्युम पनि डेभलपमेन्ट ब्याङ्कमा राम्रो आइरहेकोले पोजिटिभ नै लिन सकिन्छ है। अझै स्टक हेरेर इन्ट्री गर्न सकिने अवस्थाहरू पनि देखिएका छन् डेभलपमेन्ट ब्याङ्कमा है। र डेभलपमेन्ट ब्याङ्क पछि हाम्रो अर्को सेक्टर रहेको छ फाइनेन्स। हेरौँ, आज फाइनेन्समा पनि राम्रो चाम देखिएको छ।
र फाइनेन्सलाई हेर्ने हो भने फाइनेन्सको अप्पर रिजेक्सन सहितको बुलिस क्यान्डल बनेको छ र यसलाई हामी बुलिस मारुबोजुसम्म भन्न मिल्छ है, बुलिस मारुबोजु पनि भन्न मिल्छ, तर अप्पर रिजेक्सन अलिकति बढी भएको देख्न सकिन्छ। तर अब तपाईहरूले फाइनेन्समा न्यू इन्ट्री गर्नका लागि चाहिँ यो एरियाको ब्रेकआउट हेर्नुपर्ने देखिन्छ है। यदि यो एरियाको ब्रेकआउट हुन्छ भने फाइनेन्स चाहिँ एकदमै स्ट्रङ हुने देखिन्छ, जुन करिब करिब 3200 भनौँ, यो एरियाको ब्रेकआउट भयो भने फाइनेन्स एकदमै स्ट्रङ हुन्छ र आज पनि त्यहीमा रेसिस्टेन्स लिएको देख्न सकिन्छ। अझ हामीले फाइनेन्सलाई चाहिँ आवरली टाइम फ्रेमबाट पनि हेऱ्यौँ भने स्पष्ट हुन्छ कि यो एरिया भनेको फाइनेन्सको के हो त, एउटा महत्त्वपूर्ण पहिला सपोर्ट थियो भने अहिले रेसिस्टेन्ट हो। किनभने अब माथिबाट फाइनेन्सको स्टकहरू झरिरहँदा यो एरियाबाट झऱ्यो, लोवर लो र लोवर हाईको फर्मेसन बनाएर यहाँ अलिकति सपोर्ट लिन खोजेको थियो, सकेन र त्यसपछि एग्रेसिभ झरेको थियो भने त्यसलाई चाहिँ रिटेस्ट गर्न गएको हो कि भन्ने चाहिँ देखिरहेको छ। तर पनि हामीले के बुझ्नुपर्छ भने यो एरियासम्म गयो, त्यसपछि यो पनि हाम्रो के थियो त, एउटा सपोर्टको एरिया थियो है, यो रेसिस्टेन्ट थियो भनौँ, पहिला सपोर्ट अहिले रेसिस्टेन्ट भने यसलाई ब्रेकआउट भोल्युम सहित गर्यो भने अब यसलाई रिटेस्ट गरेर बढ्छ भने एकदमै पोजिटिभ हो। र अर्को कुरा डावर थ्योरी अनुसार लोवर लो र लोवर हाई बनाएर यहाँ लो क्रिएट गर्यो, त्यसपछि एउटा हाई बनाइरहेछ भने त्यसपछि एउटा लोवर हाई बनाएर बढ्छ भने पनि पोजिटिभ हो। त्यसैले पनि हामीले यहाँनिरको सिनारियो हेर्नुपर्छ र यदि फाइनेन्स सेक्टरले यो जुन 3050 58 60 को एरिया जुन छ यसलाई पनि भोल्युमसहित ब्रेकडाउन गर्यो भने अझै नेगेटिभ वेमा जान सक्छ। तर यसलाई चाहिँ रिस्पेक्ट गरेर बढ्यो अथवा यही एरियाबाट राम्ररी बढ्दै गयो भने फाइनेन्स पोजिटिभ हुने देखिन्छ र आजको भोल्युमलाई हेर्ने हो भने पोजिटिभ नै हुन सकिन्छ। तर अन्तिम दुई आवरमा आएको भोल्युमभन्दा त्योभन्दा अगाडिको आवरमा राम्रो भोल्युम छ, त्यो बाइङ भोल्युम थियो भने समग्रमा पोजिटिभ हुन सकिन्छ। यो एरियालाई हेर्ने हो भने पोजिटिभ नै छ, बाइङ भोल्युम नै स्ट्रङ देखिएको छ है। र त्यसपछि हाम्रो फाइनेन्स सेक्टर पछि हाम्रो अर्को सेक्टर रहेको छ माइक्रो फाइनेन्स है। माइक्रो फाइनेन्समा पनि राम्रो चाम देखिएको छ। माइक्रो फाइनेन्स पनि आज एकदमै राम्रो देखिएको थियो है। अप्पर रिजेक्सन भएको छ, जुन 5000 को एरिया हामीले भन्दै आएका थियौँ कि एउटा रेसिस्टेन्टको एरिया हो भन्दै आएका थियौँ र त्यही एरियामा पुगेको छ है। अब यो एरियालाई ब्रेकआउट गर्छ 5030 को एरियालाई भने एकदमै पोजिटिभ हुने देखिन्छ र करिब करिब पोजिटिभ हुन खोजेको छ, भोल्युम पनि आएको छ, बढेको पनि छ भने माइक्रो फाइनेन्स पनि पोजिटिभ भएको छ। तर भोलिको दिनमा आजको क्यान्डलको हाई ब्रेकआउट गर्यो भने न्यू इन्ट्रीका लागि पनि हेर्न सकिन्छ। र मेन भनेको अब अहिलेलाई के छ त, समग्रमा साइडवेज हो। यो माथिल्लो यो एरिया 5200देखि करिब यो 4700 को एरियामा साइडवेज छ भने अहिले पछिल्लो समयमा केही भोल्युमको वृद्धि र मार्केटको वृद्धि सँगसँगै माइक्रो फाइनेन्सको इन्डेक्सको पनि वृद्धि भएकोले केही पोजिटिभ भने भइरहेको छ। स्टक हेरेर लगानी गर्न सक्नुहुन्छ। र त्यसपछि हाम्रो हाइड्रो छ है। हाइड्रोमा पनि के देखिन्छ त, अस्ति राम्रो वृद्धि देखिएको थियो भने हिजो र आज अलि सानो क्यान्डल बनेका छन्, एभरेज भोल्युमभन्दा केही बढी आएको छ भने समग्रमा अब के आएको छ त, एभरेज भोल्युम आएको छ भन्न मिल्छ र समग्रमा नेगेटिभ भन्दा पनि पोजिटिभ छ है। यो एरिया एकदमै महत्त्वपूर्ण एरिया थियो यो हाइड्रो सेक्टरको है। र यसलाई ब्रेकआउट गर्नका लागि र यसलाई अब ब्रेकआउट गर्नका लागि भने के देखिन्छ त, अलिकति बाँकी रहेको देख्न सकिन्छ। यो एरियामा केही साइडवेज बस्यो, त्यसपछि केही तल आयो र यहाँबाट लिक्विडिटी स्विप गरेर राम्रो बढिरहेको छ, भोल्युम पनि आइरहेको छ। र आज पनि यो रेसिस्टेन्टको एरियामा जुन तरिकाको क्यान्डल बन्नु पर्थ्यो सेलिङ प्रेसरवाला त्यस्तो बनेको छैन, पोजिटिभ नै हो। यसलाई चाहिँ नेगेटिभ भन्दा पनि हामीले पोजिटिभ लिन्छौँ। जम्मा दुई अङ्कको मात्रै गिरावट छ भने यो चाहिँ पोजिटिभ नै हो। र अबको दिनमा चाहिँ यो रेसिस्टेन्टको ब्रेकआउट हुन्छ अथवा 3700 भन्दा माथि जान्छ भने हाइड्रो सेक्टर अझै राम्रो बढ्न सक्ने सम्भावना भएकोले वेट एन्ड सी वाच गर्न सक्नुहुन्छ र स्टक हेरेर इन्ट्री पनि गर्न सकिन्छ। हाइड्रो भयो, माइक्रो भयो, यी सेक्टरहरूमा चाहिँ धेरै नै स्टक भएकोले कुन सेक्टर नेगेटिभ भए पनि स्टक चाहिँ पोजिटिभ हुने भएकोले तपाईँहरूले त्यो तरिकाले पनि लिन सक्नुहुन्छ है। र हाइड्रो सेक्टर पछि हाम्रो अर्को रहेको छ होटेल सेक्टर हेरौँ है। होटेल सेक्टरमा हिजो राम्रो देख्यो अस्तिको दिन भने हिजो र आज केही दबाब देखिन्छ, तर पनि साइडवेज छ। रेसिस्टेन्टको एरियामा यो तरिकाले साइडवेज रहनुलाई सामान्य मानिन्छ, तर पनि तपाईँहरूले चाहिँ अब होटेल सेक्टरले 6760 को एरियालाई ब्रेकआउट गर्छ भने इन्ट्रीका लागि हेर्न सक्नुहुन्छ स्टक हेरेर है। अहिले वाचमा राख्न सक्नुहुन्छ है होटेल सेक्टरलाई। र होटेल सेक्टर पछि हाम्रो अर्को रहेको छ अदर सेक्टर हेरौँ।
अदर सेक्टरको अवस्था के कस्तो छ? अदर सेक्टर त्यस्तो खासै पोजिटिभ हुन सकिरहेको छैन है। तपाईहरूले चाहिँ यो सपोर्टको आसपासतिर आएर साइडवेज बसेको देख्न सक्नुहुन्छ। यदि अदर सेक्टरमा इन्ट्री गर्ने सोच बनाइराख्नु भएको छ भने 1978, 1980 भनौँ, यो एरियाभन्दा माथि गएपछि तपाईहरूले हेर्न सक्नुहुन्छ भोल्युमसहित। अहिलेलाई त्यस्तो पोजिटिभ देखिएको छैन। र इन्भेस्टमेन्टलाई हेरौँ, त्यसपछि इन्भेस्टमेन्टलाई हेर्ने हो भने के देखिन्छ त? इन्भेस्टमेन्ट पनि त्यस्तो एकदमै एग्रेसिभ देखिएको छैन, तर 100 भन्दा माथि गएको थियो भोल्युमसहित भने त्यो माथिल्लो एरियामा चाहिँ साइडवेज रहेको छ। समग्रमा यो एरिया पुरै साइडवेज नै एरिया हो, तर बिस्तारै बढ्दै जान्छ, भोल्युम पनि बढ्दै जान्छ भने तपाईहरूले इन्भेस्टमेन्टलाई चाहिँ वाच गर्न सक्नुहुन्छ है। र इन्भेस्टमेन्ट पछि हाम्रो अर्को सेक्टर रहेको छ ट्रेडिङ सेक्टर है। ट्रेडिङ सेक्टरलाई हेर्ने हो भने ट्रेडिङ सेक्टरको के देखिन्छ त? अब यो जुन फ्ल्याग प्याटर्नको कुरा गर्दै थिए, हामी जुन यो फ्ल्याग प्याटर्न भन्दै थिए, म जुन तपाईहरूलाई म देखाउँछु, यो फ्ल्याग प्याटर्नमा आज इन्ट्राडेमा ब्रेकआउट गर्यो तर त्यो सक्सेस हुन सकेन, अझै तल आएको छ भने यसको ब्रेकआउट भएर माथि बस्छ र दुईटा स्टक मात्रै छन्, ती दुईटा स्टकमा जुनमा पोजिटिभ सिग्नल आउँछ त्यसलाई तपाईँले बाइका लागि हेर्न सक्नुहुन्छ, तर अहिलेका लागि वेट एन्ड सी भन्छु है समग्रमा। र ट्रेडिङ सेक्टर पछि हाम्रो अर्को सेक्टर रहेको छ नन लाइफ है। नन लाइफलाई हेर्ने हो भने नन लाइफ के देखिन्छ त? नन लाइफ आज सानो क्यान्डल बनेको छ, रेसिस्टेन्ट फेस गरिरहेको छ भने त्यस्तो पोजिटिभ देखिएको छैन, नेगेटिभ पनि छैन, एभरेज भोल्युमको आसपासतिर भोल्युम आएर साइडवेज बसेको छ, वाच गर्न सक्नुहुन्छ, तर त्यस्तो सेटअप बनिसकेको छैन। र अर्को हाम्रो लाइफ छ है, लाइफमा भने मोमेन्टम थियो। लाइफलाई हेर्ने हो भने लाइफ इन्सुरेन्स अन्तिमतिर चाहिँ लाइफमा सेलिङ आएको देख्न सकिन्छ, तर सुरुवातीमा चाहिँ अलि मोमेन्टम देखाएको थियो, तर पनि हामीले वाच गर्न सक्छौँ र यो रेसिस्टेन्टको ब्रेकआउटमा इन्ट्री गर्न सक्छौँ है। आजको क्यान्डलको हाई ब्रेकआउट जुन 12,960को एरिया छ, यसको चाहिँ स्ट्रङ भोल्युमसहित ब्रेकआउटमा चाहिँ अझ इन्ट्री गर्न सक्छौँ। स्टक हेरेर आजको क्यान्डललाई हेर्ने हो भने त्यस्तो खासै पोजिटिभ छैन, नेगेटिभ पनि हुनु पर्दैन है। के छ त? सानो क्यान्डल बनेको छ र समग्रमा मार्केटलाई हेर्ने हो भने के देखिन्छ त? पोजिटिभ नै देखिन्छ नेगेटिभ हुनुभन्दा। र यी सबै सब इन्डेक्सहरूलाई पनि हेर्ने हो र नेप्सेलाई हेर्ने हो भने आत्तिनुभन्दा पनि मार्केटको सिचुएसन हेरेर इन्ट्रीका लागि सोच्नु राम्रो हुने देखिन्छ। अब म तपाईहरूलाई चाहिँ तपाईहरूले हिजो अस्ति भिडियोमा गर्नुभएका कमेन्टतर्फ लानेछु र त्यहाँबाट म तपाईहरूलाई चाहिँ तपाईँका स्टकहरूको एनालाइसिस गरेर सुनाउने छु। यदि तपाईँ पनि आफ्नो स्टकको एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much. त्यसपछि सर एमएफआई बाई गर्ने समय हो र भन्नुभएको छ। यो पक्कै पनि एमएफआई चाहिँ बाई गर्न सकिन्छ है, किन भनेपछिमा एमएफआइएल चाहिँ पोजिटिभ देखिएको छ है, पोजिटिभ देखिएको छ। यहाँ तपाईँ रेसिस्टेन्टलाई पनि ब्रेकआउट गरेको छ भने फाइनेन्समा चाहिँ राम्रो मोमेन्टम आउँदा हेर्न सक्नुहुन्छ है। तपाईँहरूले चाहिँ पोजिटिभली लिन सक्नुहुन्छ, राम्रो छ, अझै पनि बाई गर्दा राम्रो हुने देखिन्छ। पहिलो टार्गेटको रूपमा हेर्ने हो भने 743को रहेको छ, करिब 40-50 रुपियाँ छ भने दोस्रो टार्गेट राम्रो छ 818-19 छ भने पोजिटिभ छ है। र त्यसपछिको अर्को कमेन्ट रहेको छ गुड एनालाइसिस सिएचएल भन्नुभएको छ है। सिएचएललाई पनि हेरिहालौँ। सिएचएलको अवस्था के कस्तो छ? सिएचएल है, छ्याङदी हाइड्रो पावरलाई हेर्ने हो भने छ्याङदी पोजिटिभ नै भनौँ, नेगेटिभ छ भने होल्ड गरौँ र न्यू बाईका लागि हो भने वेट गरौँ, यो एरियाको ब्रेकआउट हेरौँ है। अहिलेका लागि वेट भनौँ बाईका लागि, तर भएकोले चाहिँ होल्ड गर्ने है, न सेल न बाई देखिन्छ। र यसरी तपाईँहरूले चाहिँ हाम्रो भिडियोमा चाहिँ कमेन्ट गर्नुभयो भने त्यसको एनालाइसिस पनि लिनेछौँ। खासै कमेन्टहरू नआएकोले अहिलेलाई यति नै, र आगामी दिनहरूमा पनि हामी भिडियो बनाउने नै छौँ। त्यसका लागि तपाईँले अमो अफिसियलसँग जोडिन सक्नुहुन्छ, सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाउनु होला र अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।